Hello guys, welcome to my new vlog. आज चाहिँ म कुरा गर्न जाँदैछु हाम्रो केटाहरूको बारेमा। सुध्रिनुपर्छ केटा हो, लाइफमा चेन्ज देखाउनुपर्छ मान्छेलाई, किनकि हामी मिडल क्लास फ्यामिलीबाट कस्तो भने हामी धेरै नै अब कस्तो भने धेरै नै फ्यामिली ब्याकग्राउन्डभन्दा धेरै नै इन्जोय गरेर हिँड्यौँ पहिला, हामी होइन कि म कस्तो भने आमाको माया बाउको माया धेरै पाएपछि हल्का फटा हुँदो रहेछ केटाहरू मान्छे होइन। त्यही कारणले मलाई चाहिँ अहिले चाहिँ म आएको चाहिँ 2 महिना भयो। अहिले यहाँ काम गर्दाखेरि पैसा कसरी कमाइ हुन्छ मान्छेको। पहिला आमाले भात खाना बोलाउँदाखेरि छोरा खाना आऊ भन्दाखेरि ए मम्मी तपाईँ खानु म अहिले एकछिनमा खान्छु भनेर झर्केर बोल्ने मान्छे म अहिले बङ्गालीले ओइ भात खाना आइजे भन्दाखेरि ए ल ल म आएँ आएँ भनेर दौडेर आउँथ्यो। अनि सोच्नुहोस्, आमाले मायाले बोलाउँदाखेरि म त्यस्तो झर्किने मान्छे र अहिले यो बङ्गालीले बोलाउँदाखेरि म त्यस्तो नरम भएर बोल्ने मान्छे। किनकि हाम्रो प्रब्लमै के छ भने आमा बाउले धेरै माया गर्छन्, आमा बाउलाई त जे भन्दै नि भयो होइन र, जे भन्दै नि भयो, आमा बाउले त एग्री गर्छन्, आज रिसाउलान् भोलि बोल्छन् भन्ने सबको माइन्डसेट त्यही छ नि त। कस्तो भने अब हाम्रो अब त्यो हाम्रो सर्कल पनि त्यस्तै छ, म बसेको सर्कल पनि त्यस्तै थियो। कस्तो भने अब केटाहरू अब बाइक लिएर घुम्न हिँड्ने, अनि आफूलाई पनि बाइक चाहिने, अनि त्यसपछि घरमा किचकिच किचकिच गर्ने, कहिले बाइक किनिदिनु भन्ने, कहिले मोबाइल बिग्रियो भनिदिने, कहिले के गरिदिने, कहिले बाइक एक्सिडेन्ट गरिदिने, कहिले पेट्रोल सिद्धे मम्मी पेट्रोलको लागि पैसा हालिदिनु भन्ने। अनि अहिले आएर चाहिँ मलाई यस्तो रिग्रेट लाग्छ कि मैले त्यो टाइममा के गरेछु यार होइन। अब आफू बुझिँदै त्यतिखेर एज पनि सानो थियो होला, दिमागमा पनि केही घुस्दैन थियो होला। अहिले चाहिँ मेरो धेरै कुराहरू बुझ्छ केटा हो। कस्तो भने बिस्तारै बुझ्ने भइँदो रहेछ परिस्थितिले। छोरा मान्छेले एकचोटि विदेशको चक्कर खानुपर्छ भन्थे हजुरबादेखि बासम्मले हो रहेछ। कस्तो भने यहाँ आएपछि बुझिन्छ हेपाइ के हो, चेपाइ के हो, कति घन्टा ड्युटी गर्नुपर्छ, कति बजी उठ्नुपर्छ, सब बुझिन्छ। उहाँ नेपालमा आमाले चिया ल्याउँदाखेरि उठ छोरा भन्दाखेरि चिया सेलाइसक्थ्यो अनि उठिन्थ्यो 10 बजीतिर। अनि त्यसपछि ए मम्मी त्यहाँ तताइदिनु भन्यो कि बेडबाटै। अहिले यहाँ आएर आफैले चिया त अब कहिले खान पाइन्छ कहिले खान पाइँदैन, ड्युटी टाइममा आउनु पर्यो, बिहान बिहान 6 बजी उठेर आउनुपर्छ। कस्तो भने नेपालमा रोजगार पनि छैन, केटाहरू युवाहरू अब साथीहरूको अब त्यही त हो नि, देखासिकी गरेर ए त्यसले बाइक चढेर हिँडेको छ, मलाई नि बाइक आमालाई बाइक किन्दै भन्नु पऱ्यो, ए त्यसले त यार बाइकमा गर्लफ्रेन्ड राखेर हिँडेको छ, मेरो पनि बाइक भयो भने गर्लफ्रेन्ड हुन्छ कि, ए त्यसले त यस्तो गर्दैछ म पनि यस्तो गर्छु भने जस्तो नगर केटा हो। कस्तो भने सिधा कुरा आफू को हो भनेर भित्रबाट चिन्नु पर्यो, आफूलाई लागु गर्नु पर्यो, चेन्ज हुनु पर्यो। पहिला हामी सानो थियौँ, बिस्तारै अहिले ठुलो भयौँ, त्यही कारणले बिस्तारै लेभल लेभल अनुसारको हामीले काम गर्दै जानुपर्छ। किनभने हामी एकनास भएर पनि काम छैन, हामी कहिले होइन यस्तो हो, तिमीहरू नराम्रो छस् भन्न खोजेको होइन, हाम्रो समाजै नराम्रो छ मेन कुरा। एकचोटि अब तँहरू नराम्रो नै छस् भने एकचोटि राम्रो हुन पनि ट्राई गर। राम्रो हुँदाखेरिको फिलिङ्स हेर एकचोटि, राम्रो हुँदाखेरि मान्छेको बोल्ने व्यवहार हेर, राम्रो हुँदाखेरि अरूले रेस्पेक्ट गर्ने चिज हेर, सबै कुरा हेर केटा हो। थाहा हुन्छ, बिस्तारै बुझिन्छ, एज पनि पुग्नुपर्छ। अब पढाइ छोड्ने, घुम्ने, डुल्ने, हिँड्ने, कहिले कहाँ, कहिले चौकी, कहिले रियाब पुग्ने छस् भने चाहिँ सुध्री। अहिलेबाट आमा बाउलाई कति दुःख दिन्छस्, त्यही हो। बुढेसकाल लागेपछि कोही पनि सुध्रिँदैन, त्यही हो। टाइममा सुध्रियो भने मान्छे सुध्रियो, नत्र भए त्यही हो केटा हो। राम्ररी सुध्रिनु पर्यो, गर्नु पर्यो, आफू को हो भनेर चिनाउनु पर्यो अरूलाई। आफूलाई त तँलाई त थाहा छ त को हो भनेर, तर अरूलाई पनि देखाउनु पर्यो कि तँ यो मान्छे हो, यसले चाहिँ ए यो गर्न पनि सक्छ है, यो मान्छे त पहिला त्यस्तो थियो, ल अहिले त यार यस्तो पो भएछ यो मान्छे।
भन्ने कुरा पनि देखाउन सक्नु पऱ्यो समाजमा। समाज त यही हो केटा हो, काम छैन, बेरोजगार समाज, के गर्ने, कुरा काट्ने, ए यसले त यस्तो गर्यो, फलानुले यस्तो गर्यो, यसको छोरो त अस्ट्रेलिया गयो, यसको छोरो त खाडी गएछ अरे, खाडी मुलुक काम गर्न गएको छ अरे भन्ने त्यो सोच चेन्ज गर्नु पऱ्यो सब समाजले। अनि यसको छोरो पहिला यस्तो थियो। अनि मैले पनि यहाँ आउँदाखेरि फर्स्ट फर्स्टमा धेरै गाह्रो भएको काम गर्न, नेपाल जाउँ जस्तो पनि लाग्यो मलाई। फेरि पछि यसो सोचेँ, यसको छोरो त पहिला यता पनि नेपालमा पनि डुलेर खाएर हिँड्थ्यो, उता आएर चाहिँ के सुध्रिने हो र, के गर्यो होला, झगडा सगडा गर्यो होला, नराम्रो बोल्यो होला, अनि त्यही भएर नेपाल पठाइदियो भन्ने कारण हुन्छ भनेर पनि म बसेँ यता। बिस्तारै बुझ्दै गइयो, अब त्यत्रो पैसा तिरेर आएको छ, कमाउनु पऱ्यो, आमा बाउ त्यत्रो ऋण लिएर आएको छ, आमा बाउको सपना मारेर आएको छ, आमा बाउदेखि टाढा भएर आएको छ, फेरि जाउँ कसरी जाउँ, पैसा कमाएरै जान्छु, केही गर्छु भनेर जान्छु। मान्छेले त्यसरी मलाई यतिसम्मको रिग्रेट लाग्छ कि आफ्नै आफन्तहरू विदेश जाँदाखेरि मान्छे पुर्याउन गएको र म विदेश आउँदाखेरि मान्छेहरू एयरपोर्टमा आएको सम्झिँदाखेरि पनि ठिक छ, ठिक छ, खुसी लाग्छ, एकदमै खुसी लाग्छ होइन। ठिक छ, यस्तै हो केटा हो, मान्छेले पैसा हेर्छ, त्यही कारणले अस्ट्रेलिया गएकोले त कमाउँछ, पछि यसो आएर घुमाउनु लान जान्छ कि एउटा गिफ्ट आइफोन लिएर आइदिन्छ कि तिमीहरूलाई भनेर पुर्याउन गयो होला। हामी त अब खाडी जानेले त यीबाट भुत्रो ल्याइदिए मात्र हो। बुझ्छु, खुसी लाग्छ, धेरै माया गरेछ सबले, म बुझिरहेको छु सबै कुरा। Thank you for watching my video, like, share, subscribe चाहियो स्ट्राइकर शिशिरलाई।